नमस्ते, आज एउटा कम्पनीको फेरि टेक्निकल एनालाइसिस भिडियो लिएर आएको छु, जुन रहेको छ राधे विद्युत कम्पनी लिमिटेड, जुन चाहिँ यो पनि अल टाइम हाई ब्रेक गरेर आइसकेपछि फेरि करेक्सन आएर फेरि अल टाइम हाई ब्रेक गर्न सफल भएको छ गएको बिहिबार। र यो स्टक तपाईँले हेर्नुभयो भने जुन तपाईँको प्राइस पोइन्ट थियो यसको 300 हाराहारीको पोइन्टबाट लगभग 160-70% बढिसकेर फेरि एउटा करेक्सन आइसकेपछि फेरि अल टाइम हाई ब्रेक गर्न सफल भएको स्टक हो यो। गएको बिहिबार यसको भोल्युम रहेको छ 8,98,348 किता कारोबार भएको छ भने आरएसआई हेर्नुहुन्छ भने त्यतिखेर जुन टाइममा तपाईँको यो बुलिस मोमेन्टम क्यारी गरिरहेको थियो 60 भन्दा माथि बस्दै तपाईँको 80 हाराहारी गइसकेपछि फेरि एउटा करेक्सन आइसकेर तपाईँको 50 आसपास आरएसआई आइपुगेर अहिले आरएसआई फेरि 60 भन्दा एबभ छ, जुन तपाईँको रहेको छ 67.26 बिन्दुमा क्लोजिङ दिएको छ आरएसआई, यानि कि बुलिस मोमेन्टम क्यारी गर्यो यसले। र म्याकडी हेर्नुहुन्छ भने म्याकडीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ, जुन तपाईँको त्यतिखेर पनि यहाँ एउटा क्रस ओभर दिएको थियो। म्याकडीमा हेर्नुहुन्छ भने म यहाँ तपाईँलाई सजिलोको लागि यहाँ एउटा यो हाइलाइट गरिदिन्छु। यो तपाईँको यहाँ म्याकडीले बाई दिने बेलामा एउटा यहाँ पुरा र्याली दियो यसले। अब फेरि तपाईँको त्यस्तै बन्ने क्रममा छ यो, जुन चाहिँ तपाईँको यहाँ बनिरहेको छ। अब र्याली दिन्छ दिँदैन आगामी दिनमा हेर्न बाँकी रह्यो यो कुरा चाहिँ। यो डे टाइम फ्रेमको चार्ट हो। डे टाइम फ्रेमबाट यसले बुलिस मोमेन्टम क्यारी गर्यो र अल टाइम हाईलाई पनि ब्रेक गर्दै अगाडि बढिरहेको छ। यसलाई हामी हेर्न चाहे अब विकली टाइम फ्रेमबाट। विकली टाइम फ्रेमबाट तपाईँले हेर्नुहुन्छ भने म्याकडीमा यसको स्ट्रङ बाई सिग्नल जेनेरेट छ अथवा भ्यालिड छ। आरएसआई हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा यसको आरएसआई रहेको छ 81.54 बिन्दुमा आइपुगेको छ, यानि कि बुलिस मोमेन्टम क्यारी सँगसँगै अलि धेरै खतरा छ किनकि 80 भन्दा माथि छ आरएसआई। र क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने कम्प्लिटली तपाईँको हमर क्यान्डल फर्म भएको छ गएको हप्ताको कारोबारमा, जुन भोल्युम रहेको छ तपाईँको 25,70,000 किता चाहिँ ट्रान्ज्याक्सन भएको छ गएको हप्ता राधे विद्युत कम्पनी लिमिटेडको, र 37 रुपियाँ 58 पैसा बढेको छ गएको हप्ता। डे टाइम फ्रेमबाट पनि राम्रो देखियो राधे, विकलीबाट पनि राम्रो देखियो। अब हामी यसलाई कहाँ लिएर जाउँ, मन्थलीमा लिएर जाउँ। मन्थलीबाट हेर्दै गर्दा मन्थली बेसिसबाट चाहिँ म्याकडीबाट यसमा स्ट्रङ बाई सिग्नल जेनेरेट छ, यानि कि भ्यालिड छ। आरएसआई हेर्नुहुन्छ भने आरएसआई यसको 82.05 बिन्दुमा छ। र तपाईँले एकदम दिमागमा राख्नुपर्ने कुरा के हो भन्दा डे टाइम, मन्थली र विकली टाइम फ्रेममा म्याकडीबाट बाई दियो भने त्यो स्टक तपाईँको करेक्सन आए पनि तपाईँ आत्तिनु परेन। राइट करेक्सन आएको बेलामा अथवा तपाईँको करेक्सन आए पनि तपाईँले चाहिँ त्यो करेक्सन चाहिँ बाइङ अपर्च्युनिटी हुनसक्छ म्याकडीको थ्रुबाट पनि। र आरएसआई पनि तपाईँको एभ्री टाइम फ्रेममा 60 भन्दा एबभ हुनु पर्यो, यानि कि हरेक स्टक तपाईँले जति पनि खोजिराख्नु भएको छ नि त्यो स्टकको आरएसआई चाहिँ मन्थली, विकली र डेलीमा 60 भन्दा एबभ भयो भने त्यसले पर्फर्मेन्स गर्ने सम्भावना एकदमै हाई हुन्छ। र भोल्युम हेर्नुहुन्छ भने यसको भोल्युम रहेको छ तपाईँको गएको महिना अथवा यो 26 तारिकसम्म आइपुग्दा यसको ट्रान्जेक्सन 76,40,000 किता चाहिँ कारोबार भएको देखिन्छ राधे विद्युत कम्पनीको। र यो अल टाइम हाई स्टक हो, जुन मैले हिजो रिसेन्टली एउटा एनजिपिएलको भिडियो बनाए जस्तै। र यसलाई पनि हामीले फिबोनाचीको बेसिसबाट यसको टार्गेट हेऱ्यौँ भने यसको सेकेन्ड टार्गेट चाहिँ अथवा यहाँबाट बढ्दै गर्दा एउटा टार्गेट यसले मिट गरेको छ, जुन तपाईँको 816 रुपियाँ 94 पैसा। र त्यो टार्गेटलाई मिट गरिसकेपछि एउटा करेक्सन आयो, जुन तपाईँको भ्यालिड करेक्सन हुन गयो र त्यसलाई ब्याक हुँदै 750 चाहिँ तपाईँको स्ट्रङ पोइन्ट छ यो मन्थली टाइम फ्रेमबाट, यानि कि 750 भन्दा तल नआएसम्म चाहिँ यो स्टक तपाईँको तल आउने सम्भावना एकदमै कम। र टार्गेट तपाईँको रहनेछ अब यसको कति भन्दा 1064 फर्स्ट, सेकेन्ड टार्गेट रहनेछ तपाईँको 1216 रुपियाँ 82 पैसा। यो मन्थली टाइम फ्रेमबाट हो, ध्यानमा राख्नुहोस् मैले मन्थली टाइम फ्रेमबाट भनेको छु। टार्गेट तपाईँले कहाँ हेर्नु पर्यो, मन्थली नै टाइम फ्रेममा हेर्नु पर्यो। र राधे विद्युत कम्पनी पनि तपाईँको यो अल टाइम हाई ब्रेक गरिसकेको स्टक हुनाले अबको दिनमा तपाईँले हिजो मैले दिएको एनजिपिएल जस्तै यो कम्पनीलाई पनि विशेष ध्यानमा राख्दै हेर्नुहोला भनेर सुझाव गर्न चाहेँ। यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।